यतिखेर हाम्रो बीचमा कूटनीतिज्ञ डाक्टर लोकराज बराल जोडिनु भएको छ। लोकराज सर, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बसमा। नमस्कार।
धन्यवाद छ।
अहिलेको अवस्थामा देश निर्वाचनमय बनिसकेको छ। निर्वाचन फागुन 21 मा हुने संशय जुन छ, संशयबाट मुक्त भए पनि पुग्छ, हुन्छ। अब चाहिँ हैन निर्वाचन हुन्छ समयमा, टाइममा, तपाईँले के देख्नु भएको छ?
अब पक्का हुन्छ जस्तो लाग्छ।
फागुन 21 गतेको निर्वाचनमा दलहरूले जुन ढङ्गले आज प्रचार प्रसार गर्दैछन्, जुन गाउँ गाउँमा गएर चाहिँ तडक भडक देखिएको छ, कसैका घोषणापत्रहरू पनि अझै आउन सकिरहेको छैनन्, यो तरिकाले यो निर्वाचनले नेपाललाई दिने प्रतिफल हैन जुन ढङ्गले राम्रो सोचिएको छ त्यो ढङ्गले चाहिँ अगाडि बढिरहेको छ सबै क्रियाकलापहरू?
अब अहिलेसम्म हेर्दाखेरि बढेकै देख्छु म। बिस्तारै सबै दलहरू अब होमिसकेका छन्। त्यस कारणले प्रचार प्रसारमा अब एक महिना जति झन् झनै छ, त्यो अब लाग्नै पर्ने बेला हो, यही हो। त्यस कारणले प्रचारमा लागेका छन्। अब भोलि प्रतिफल भनेको त अब धेरै कुरा छ, यो धेरै मागहरू छन्, यो यही संविधान पुरानै छ। त्यस कारणले त्यो भोलिको एजेन्डा भयो, चुनाव पछिको एजेन्डा अहिलेलाई छ ठिकै ठाउँमा गइरहेको छ।
डाक्टर साहब, यो राजनीतिमा गाली गलौज र उत्तेजित अभिव्यक्तिको यो रोगै भयो नेपालमा। अलिकति यो सुशासन केन्द्रित बहस, सुशासन केन्द्रित छलफलहरू किन हुन सकिरहेको छैन?
त्यति गाली गलौज त छैन जस्तो अब अलिकति चुनावको बेलामा प्रचार त हुन्छ, तर अहिले निर्वाचन आयोगले पनि अलिकति कडैसँग प्रस्तुत भइरहेछ। अब यो कोड अफ कन्डक्ट लगाएपछि त्यताभावी बोल्न पाइँदैन यहाँ त्यहाँ यसरी कन्ट्रोल गर्नु त खोजिरहेछ। त्यस कारणले अलिकति स्वाभाविक रूपमा केही त होइन, त्यति धेरै गाली गलौज त भइसकेको छैन।
पब्लिक डिबेटका कुराहरू आए होइन, एउटै मञ्चमा प्रधानमन्त्रीका भावी उम्मेद्वारलाई छलफल गरौँ, बहस गरौँ, त्यसले एउटा मार्गनिर्देश पनि गर्छ, जनताले उनीहरूका भिजनहरू सुन्छन् भन्ने ढङ्गले पनि आए होइन। त्यसमा चाहिँ बालेन शाहले अस्वीकार गरिदिनु भयो, अन्य पुराना दलका नेताहरू त हामी बस्न तयार छौँ भन्नुभएको थियो। यी यावत कुराले गर्दाखेरि जनताहरू अननोन छन् क्या, कसको भिजन के, कसको मिसन के?
अब यसो छ, भिजन सिजन भन्नुहुन्छ भने भिजन त कसैको पनि छैन अहिले। अब पुरानै पार्टीको नेताहरूको पनि भिजन खास थिएन। भिजन भएको र भएको भएर राम्रो काम सरकार राम्रो चलाइदिएर जनमुखी कार्यक्रमहरूप्रति प्रतिबद्ध भइदिए भएदेखि त्यस्तो उथल पुथल पनि हुने पनि थिएन। त्यस कारणले नयाँको पनि भिजन त यो भन्ने अहिले प्रतिबद्धता देखिएको छैन। अब पुरानाहरूले त आफ्नो कुरा भन्दैछन्। अब पुरानो पनि अब नेपाली कङ्ग्रेसमा पनि नयाँ नेतृत्व आएको छ, त्यसले चाहिँ अलिकति आफ्नो कुरा चाहिँ राम्ररी राख्न खोज्दैछ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अहिले चाहिँ दलहरू धेरै छन् होइन? अस्ति निर्वाचन आयोगले आह्वान गरिसकेपछि पनि 26वटा दलहरू दर्ता भएछन्। पूर्वतिर एक तब्का छ, पश्चिमतिर अर्को छ, नयाँ दलहरूको पनि त्यस्तै त्यस्तै छ। हिजो सीमित दल थिए, मिश्रित निर्वाचन मत परिणाम चाहिँ आएको थियो, अझ बढी मिश्रित आउने सम्भावना अहिले देखिन्छ। पूर्व आकलन हामी के गर्न सक्छौँ? अहिलेको यो अवस्थामा चाहिँ आउने परिणामले चाहिँ राज्यलाई स्थायित्व देला, राजनीतिक स्थिरता होला, कायम होला, सुशासनतर्फ चाहिँ होइन देश अगाडि बढ्ला, के भन्न सकिन्छ?
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब एउटा त स्थायित्व भनेको चाहिँ तिनी दलले पनि दिन सक्थे, तर यहाँ चाहिँ के भने सत्ता चाँडो चाँडो परिवर्तन भयो। अब मुख्य दलहरू पनि बहुमत हुँदा हुँदै पनि फेरि सरकार परिवर्तन गर्ने आफ्नो स्वार्थ पूर्तिका लागि, त्यसले गर्दाखेरि अस्थिरता भएको हो। तर अब धेरै पार्टीहरू अहिले आएका छन् भन्ने हो, यो विषय एलिमिनेसनमा धेरै त जान्छन् अब, किनभने सबैले त चुनावमा जित्न सक्दैनन्, कतिले न्यूनतम भोट पनि ल्याउन नल्याउलान्। गर्दाखेरि त यो यस्तो बहुदलीय व्यवस्थामा विभिन्न मान्छेहरू आकाङ्क्षाहरू, व्यक्तिहरूको आकाङ्क्षाहरू, साना दलहरू गठन गर्ने, च्याखे थाप्ने प्रवृत्ति त हुन्छ। तर आखिरी चुनावपछि त दुई चारवटा पाँच छवटा सात मात्रै हो दल मात्रै रहलान् जस्तो लाग्छ। उनीहरूले राष्ट्रिय रिकग्निसन उनीहरूले पाउँदैनन्। त्यस कारणले अहिले नै अब यो एलिमिनेसनमा धेरै जान्छन्। र जहाँसम्म स्थिरताको कुरा छ, स्थिरता हुन्छ भन्न ग्यारेन्टी चाहिँ गर्न सकिँदैन। राजनीतिक स्थिरता चाहिँ हुन्छ भनेर ग्यारेन्टी गर्ने ठाउँ चाहिँ छैन, किनभने अहिलेको संविधानले पनि विभिन्न अब चुनाव विधिहरू अपनाएको छ। त्यसले गर्दाखेरि थरी थरीकै पार्टीहरू आउँछन्, त्यसले एउटै पार्टीको वर्चस्व नहुन सक्छ। एउटै पार्टीको वर्चस्व हुँदा त यहाँ कहिले स्थायित्व भएन। त्यस कारणले त्यो चाहिँ ग्यारेन्टी गर्ने ठाउँ छैन। नेताको प्रवृत्तिमा, गराइमा, शैलीमा भर पर्छ स्थायित्वको कुरा।
आज चाहिँ झापा 5मा अलिकति बढी ध्यान केन्द्रित भएको देखिन्छ, किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यसैगरी राजसभाका वरिष्ठ नेता बालेन शाह, अन्य दलहरूले पनि आफ्ना गतिला उम्मेद्वारहरू त्यहाँ उठाएको छ। अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ अलिकति पुरानाहरूलाई केही गाह्रो हो, केही च्यालेन्ज दिइरहेका हुन् नयाँहरूले?
अब नयाँहरूले च्यालेन्ज त दिएका छन्, किनभने अहिले अब जनताहरू पनि भोटरहरू पनि विभिन्न थरीका हुन्छन्। एउटा नयाँ पिँढीका छन् जो चाहिँ अलिकति वा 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 यस्तै नयाँ मान्छेहरू, अब टेस्टेड नभइसकेका मान्छेहरू यिनीहरूले पो गर्छन् कि भनेर त्यसका पछि कुदेका हुन्छन्। अब कतिले चाहिँ अलिकति परिपक्व मतदाता पनि हुन्छन्, उनीहरूले चाहिँ होइन त्यसको पृष्ठभूमि, त्यसको सिद्धान्त, सङ्गठन सबै हेर्नुपर्छ, नेतृत्व हेर्नुपर्छ भन्ने खालको दृष्टिकोण हुन्छ। नयाँले केही समयको लागि अलिकति आकर्षण गराउन सक्छन्, तर त्यो कति टिक्छन्, त्यो राजनीतिमा टिक्न सक्नु पनि ठुलो कुरा हो। त्यसो कति क्षमता हुन सक्छ टिक्ने। धेरै पार्टी आएका छन्, गएका छन्, हराएका छन्। अहिले यसै भन्न सकिँदैन। अब जहाँसम्म झापा 5को कुरा छ, अब स्वाभाविक रूपले अब अहिले बालेन शाहले बालेन बालेन भन्ने एउटा हावा एउटा आएको छ, कति दिनलाई हो त्यो हावा चल्ने। अनि त्यसले गर्दाखेरि र ओलीजीले कहाँ जानी जानिकन गएको हुनाले यसै यो हाम्रो त्यो 5 नम्बर क्षेत्रमा यसै भन्न चाहिँ सकिँदैन, किनभने ओलीजीको पनि पुरानो पकड त्यहाँ छँदैछ। अनि अर्को कुरा बालेनलाई पनि ओली पनि भए प्लस अनि हर्क साम्पाङको फ्याक्टरले पनि काम गर्छ बालेनको विरोधमा गर्दाखेरि त्यसै भन्ने अवस्था छैन, किनभने त्यहाँको जनजाति भोटहरू छ, पहाडबाट आउने राई लिम्बूहरू धेरै जसो त्यसरी बसोबास पनि गरे, उनीहरूको पनि केही फ्याक्टर छ, त्यसले कति भोट असर गर्छ भन्न सकिँदैन। अब अनि बालेनको विरोधमा हर्क साम्पाङ लागेको हुनाले त्यहाँ अलिकति अब फरक हुन्छ जस्तो लाग्छ।
एउटा कुरा कि जस्तो डाक्टर साहब, अहिले यो जुन हुइम आइरहेको छ नि, एउटा व्यक्तिलाई चाहिँ नायकत्व प्रदान गर्ने जो व्यक्तिले जादुको छडिएर चाहिँ कायापलटै गर्छ यो राष्ट्र भन्ने जस्तो, हामी त आज प्रणालीको कुरा गर्दैछौँ, सुशासनको कुरा गर्दैछौँ, मेरिटोक्रेसी निकायहरूलाई चाहिँ पारदर्शी बनाउनुपर्छ, न्यायालयलाई पारदर्शी बनाउनुपर्छ भन्ने ढङ्गले बहस र छलफल गर्दैछौँ। अहिले भनेको संविधान संशोधनका मुद्दाहरूलाई लिएर चाहिँ राजनीतिक दलहरू पनि चुनावमा होमिएको देखिन्छ, तर जनताहरूको जुन चेतनाको स्तर छ नि, आज जनताहरूले चाहिँ हो हो र हिसेमा चाहिँ जुन ढङ्ग पछाडि दौडको जुन पुरा विकास भएको छ, यो देखेर चाहिँ तपाईँलाई के लाग्छ, यो स्वाभाविक हो वा अस्वाभाविक ढङ्गले चाहिँ यो यी क्रियाकलापहरू भइरहेका छन् वा यिनले चाहिँ कुनै पनि असर गर्दैन?
यो पार्टली अलिकति स्वाभाविक पनि हो, किनभने यहाँ धेरै वितृष्णा, निराशा सारा भएको हुनाले राजनीतिक मुख्य दलका नेताहरूले त्यो एउटा न्यूनतम काम पनि गरेनन् भन्ने जनतामा भ्रम यसरी परेको छ। त्यसले गर्दाखेरि मान्छेले नयाँ परिवर्तन, नयाँ कुरा खोज्छ। अब त्यो नयाँ कति नयाँ हुन्छ र त्यसले कति काम गर्छ त्यो भोलि जाँचिने कुरा हो। र अहिले यति बेलाको बेलामा चाहिँ मेरो विचारले अलिक बिस्तारै जनतामा चेतना पनि अलिकति बढिरहेको छ, होइन है? यो वा वा मात्रै लागेर हुँदो रहेछ। अब बालेन बालेन भन्छन्, बालेन पनि हिजो एकैचोटि जनकपुरमा आएर त देखा परे हो, त्योभन्दा पहिले त कहिले पनि पब्लिक मिटिङमा ऊ कहिले पनि आएको पनि थिएनन्। एउटा खालि एउटा भित्र बसेर मान्छेले चाहिँ कुनै कुरा चाहिँ कभर गरेर लुगाइराख्यो भने, छोपिराख्यो भने के के नै छ भने मान्छेलाई उत्साह हुन्छ। त्यस्तै गर्दा उनी के के नै हुन् भन्ने देखिन्छ। अहिले नै बालेनले कतिवटा चाहिँ जतिपल्ट बोल्छन् उति बेला कति कुरा खुस्काएका हुन्छन् र उनको पनि कति क्षमता रहेछ भन्ने कुरा त यतिवटा कुराहरूबाटै थाहा भइसक्यो। ओलीसँगकै त्यही डिबेटकै कुरामा गाली गलौजकै कुरा आयो। अब अहिले उनले चाहिँ करोडौँ रुपियाँको गाडी चढेर कहाँबाट ल्यायो त्यो गाडी भनेर जनताले प्रश्न गर्न थालिसके, होइन? यस्ता यस्ता कुराहरू बिस्तारै बिस्तारै बाहिर एक्सपोज हुँदै जाँदाखेरि जनता अलिकति ए यस्तो पो रहेछ त भन्ने बुझ्दै जान्छन्।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। आज चाहिँ एउटा पेचिलो विषय अर्को पनि के बनिदियो भने नेकपा एमाले सिङ्गो रूपमा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा उभिने कुरा, नेपाली कङ्ग्रेसको एउटा किता संसद पुनर्स्थापना हुनुपर्छ भन्ने ढङ्गले र कतिपय नागरिक अगुवाहरू पनि संसद पुनर्स्थापना, राष्ट्रिय सहमतिको सरकार र संविधान संशोधनका मुद्दामा जाने कुरा र कतिपय जेनजीका अगुवा भन्नेहरूले पनि होइन एक दिनलाई भए पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने दिएका अभिव्यक्तिका कारणले गर्दाखेरि यो मुद्दा पनि अलिक पेचिलो बन्दै गएको हो सर।
अहिले होइन, अब अहिले अब एउटा त कोर्टले पनि अहिले निर्णय गरिदिएको छैन, त्यस कारणले जो मुख्य पात्र हुन् केपी शर्मा ओली, उनी नै चुनावमा लागिसके, एमाले लागिसक्यो, सबै चुनावमै गइसके। अब अब यति बेला आएर संसद पुनर्स्थापना हुन्छ होला भन्ने अब भन्न त केही सकिँदैन, अब यो कोर्टको कुरा भयो होइन। तर के भने त्यो चाहिँ मुद्दा अहिले चर्केर आएको छ जस्तो लाग्दैन मलाई, त्यो त शिथिल भएर गयो अहिले।
अब यहाँलाई कूटनीतिक क्षेत्रका विषयमा चाहिँ राम्रो ज्ञान राख्नुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका विषयमा ज्ञान राख्नुहुन्छ। आज नेपालमा निर्वाचन गर्ने वातावरण सबै तौरले बनिसकेको हो। हामी त दुई ठुला महाशक्ति राष्ट्रका बीचमा छौँ। नेपाल होइन सानो एउटा देश छ, सार्वभौमिकतामा हाम्रो अपार होइन के अरे ठुलो चाहिँ अवस्था रहे तापनि हरेक क्षेत्रले चाहिँ आज हामी जस्तो जेनजी विद्रोह पछाडिको स्थितिलाई हेर्ने हो भने त आर्थिक, नैतिक, भौतिक होइन त्रासको स्थितिले पनि अझै पनि नेपाल र नेपालीहरूमा चाहिँ त्यो घाउ कम हुन सकिन रहेको अवस्थामा चाहिँ हरेक क्षेत्रले जस्तो अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा निर्वाचनको वातावरण बनाउनका निम्ति त्यो सहज रूपमा होइन भूमिका खेलिदिनका निम्ति राम्रो वातावरण बनिसकेको हो।
एकदम हो। अहिले कसैले पनि यहाँ चुनाव हुनु हुँदैन, वातावरण बिग्रियो भन्ने लाग्दैन मलाई, किनभने त्यसो कतै आभास पाइँदैन। अब चिनले पनि हामी सहयोग गर्छौँ भनेको छ, भारतले त अब खुलै रूपमा गाडी साडी पनि आइसक्यो, सबै प्रतिबद्ध छ। गर्दाखेरि अब अरू अरू अमेरिकाले पनि चुनावमा जान्छु भन्दाखेरि विरोध गर्ने कुरा आउँदैन। हामी त्यसैले बङ्गलादेशहरूतिर अरूतिरको भन्दा हाम्रो स्थिति राम्रो छ, यहाँको जनता शान्त छन्, राम्रो छ, यहाँ कुनै धर्मको लडाइँ छैन, युद्ध छैन, अलिअलि ग्याङहरू भए पनि गर्दाखेरि त्यस कारणले वातावरण बनेको छ। मलाई त्यो बाह्य प्रभाव पर्छ जस्तो लाग्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब, नमस्कार।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ डाक्टर लोकराज बराल।
यो हो नेपाली रेडियो नेटवर्क।